अमेरिका लान्छु भनेर 18 लाख पैसा फक्काई फुल्याइ गरेर।
त्यसकै कारणले गर्दा आज मैले छोरा छोडेर हिँड्नु पर्यो सर। एक रात पनि नछोडेको छोरालाई आज 20 दिन भयो छोडेर हिँडेको।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ दाङ तुलसीपुरकी मनिषा विकलाई एकजना व्यक्तिले यसरी फसाए, यसरी फसाए, यामबहादुर बम नाम गरेका युवाले यस्तो गरेर फसाए कि रोडमा ल्याएका छन्। अमेरिका लान्छु भनेर 18 लाख पैसा फक्काई फुल्याइ गरेर कन्ट्याक्ट बिन भएका यामबहादुर बम अहिले कन्ट्याक्ट बिन भइसकेपछि यी मनिषा विक मर्नु र बाँच्नुमा पुगेकी छिन् भने दर्शकबिन यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरी तपाईहरूले साथ दिनुहोला यी चेलीलाई। हो दर्शकबिन, फेसबुक मेसेन्जरबाट चिनजान भइसकेपछि बारम्बार यी बमले चाहिँ यी चेलीलाई मेसेज गरिरहेको र काबु बनाइसकेपछि को रहेछ त भनेर उनले फेसबुकमा एक्सेप्ट गरेको अनि फेसबुकमा एक्सेप्ट गरिसकेपछि आफू सिङ्गल रहेको र अमेरिका जान आँटेको, जुनै जातको भए पनि आफू स्वीकार्छु भन्दै यी मनिषा विकलाई फक्काई फुल्लाइ गरेर बारम्बार पटक पटक गरी 18 लाख पैसा झ्याप पारिसकेपछि सबै सामाजिक सञ्जालबाट ब्लक हानेर उनी अहिले फरार भएका छन् भने बिचरा रोँदै आएकी छिन्, घरको न घाटको भएकी छिन्। मनिषा विक एक छोराकी आमा अलरेडी विवाहित हुन् भने यी यामबहादुर बम भन्ने पनि विवाहित रहेछन्, तर झुक्काई झुक्काई अमेरिका जान्छु भनेर चाहिँ पैसा जति सबै लगेर फरार भएर दुबई गएर 2 वर्ष बसेर आएछन्। त्यस पछाडि यो मान्छेले फल्ट गरेको रहेछ भनेर मनिषा विक खोज्दै खोज्दै यामबहादुर बमको घरमा पुग्दाखेरि घर परिवारले जसलाई देखेको थियो त्यसैलाई खोज्नु हामी जान्दैनौँ भनिदिइसकेपछि न घरको न घाटको भइसकेपछि बिचरा अहिले रुँदै कराउँदै मिडियाहरू खोजी खोजी हिँडिरहेकी छिन्। दर्शकबिन, यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरी यो यामबहादुर बमलाई खोज्नका लागि साथ दिनुहोला, किनकि यो चेलीलाई यति मजाले झुक्याएको रहेछ। यी चेली परपुरुषसँग लागेर बिग्रेको भन्ने खासै बुझिएन, किनकि उनले अमेरिका जाने लोभले गर्दाखेरि आफ्ना श्रीमान र घर परिवारलाई नबताइकन यसरी परपुरुषसँग कन्ट्याक्टमा रहेको र एउटा लोभमा परी आफ्नो छोराको भविष्य बनाउन अमेरिका गएर चाहिँ केही हुन्छ कि भन्ने आशले गर्दाखेरि यसो गरेको बताएकी छिन्। दर्शकबिन, अति नै पीडादायक भिडियो मैले तपाईँहरूलाई लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। मनिषा विक जस्तो तपाईँहरू चेली बेटीहरू पनि नफस्नुहोला। कसैले लोभ लालच देखायो भनेर आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्रै आएका हुन्छन्। तपाईँहरू धेरै टाढा बस्नुहोस्। महिलाहरू लोभ लालचले गर्दाखेरि यसरी बिग्रेका घटनाहरू धेरै छन्। आफ्नो जिन्दगी त बिग्रियो बिग्रियो, ल हेर्नुहोस् त जीवनभरि कमाइ गर्न नसक्ने 18 लाख रुपियाँ पैसा पनि बिग्रियो। तर मनिषाका सासू ससुरा एकदमै राम्रा छन्। अहिले पनि छोराले व्यवस्था गरे पनि सासू ससुराले र नन्दले साथ दिइराखेको उनले बताएकी छिन् भने अब दुबई गएर भए पनि त्यो 18 लाख ऋण तिर्ने, तर यो बमलाई माटा मुनि गए पनि नछोड्ने भन्दै बिचरा चिच्याइराखेकी छिन्। तपाईँहरूले अगाडि रुँदै गरेको भिडियो देख्नुभयो होला। त्यो रुँदै गरेको भिडियो देखेपछि मैले पनि एउटा भिडियो बनाएर यो बमलाई खोज्नका लागि साथ सपोर्ट दिनुपर्छ भन्ने विचार गरेर मैले यो भिडियो बनाएको हो। दर्शकबिन, भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरेर साथ दिनुहोस्, किनकि मनिषा विकलाई सबैजनाले साथ दिएर यो एकजना बमलाई खोज्नलाई सबैले भिडियो सक्दो सेयर गर्नुहोस्, किनकि लोभ लालचमा फसाएर चाहिँ अमेरिका जस्तो एउटा एकदमै सुखशाल जिन्दगी बिताउने सहरमा जाने विचारले गर्दाखेरि 18 लाख झम पारिन्। उनले 18 लाख मात्रै झम पारिनन् दर्शकबिन, आफ्नो एउटा साथमा भएको छोराको जिन्दगी नै बर्बाद पारेकी छिन्। पारेकी छिन् भन्दा नि त्यो बमले चाहिँ पारिदियो, किनभने फक्काई फुल्याई फक्काई फुल्याई गरेर उनलाई यसरी यसरी फक्काएछ कि जिन्दगीमा कहिले पनि नबिर्सिने गरी ठुलो चोट दिएको रहेछ। त्यही भएर दर्शकबिन, सक्दो भन्दा सक्दो यो भिडियो सेयर गरेर साथ दिनुहोस्, किनकि मनिषा विक जस्तै चेलीहरू धेरै फँसेका छन्। यसरी फस्नुमा एउटै कारण हो कि सबैजना अरूको लैलैमा लागेर प्रायः जस्तो पुरुष मान्छे स्वार्थ पुरा गर्नका लागि हरेक लोभ लालच देखाउँछ भन्ने कुरो महिलाहरू बुझ्दैनन्। 5% पुरुषले मात्रै राम्रो व्यवहार गर्छ र सत्य गर्छ, नत्र भने पर स्त्रीसँग एकछिन रिल्याक्समा घुम्ने जिन्दगी बिताउने उसको भयभरको खाने योजनामा हिँडेका हुन्छन् भने महिला दिदीबहिनीहरू पनि सचेत रहनुहोला।
धेरै तपाईँहरूले अरूको लैलैमा लागेर घरबार लथालिङ्ग त पार्नुभयो, तर आफ्नो जिन्दगी नै लथालिङ्ग पनि पार्नु भएको छ। त्यस कारणले गर्दा दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। किनकि मनिषा विकले हेर्नुहोस् त पीडा, यो यामबहादुर बम भन्ने यहाँ मैले तपाईँहरूलाई फोटोमा राखिदिएको छु। यही फोटोमा राखेको यामबहादुर बम हो। यो बमलाई चाहिँ तपाईँहरूले जहाँ देख्नुहुन्छ त्यहीँनिर कमेन्ट गरेर चाहिँ तपाईँहरूले पुलिसलाई खबर गरिदिनुहोस् र यहाँ हामीलाई पनि कमेन्ट गर्नुहोस्। यो व्यक्ति खोज्नलाई 18 लाख पैसा खाएर नेपालमै बसेर चाहिँ यसरी हेपिरहेको रहेछ र अहिलेको नयाँ आएको सरकारले पनि यो मान्छेलाई खोजी गर्न मनिषा विकलाई साथ दियोस्। किनकि मनिषा विक बिचरा घरको न घाटको बनाएर एउटा चेली तडपिँदै हिँड्नु परेको अवस्था भएको बेला तपाईँहरू सबैले साथ दिन हुन विनम्र अनुरोध गर्दछु र यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले मलाई साथ, सपोर्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।